हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। तपाईहरुको हालखबर के छ? मेरो चाहिँ एकदमै ठिकठाक रहेको छ। अनि आज पनि मैले तपाईहरुको लागि भिडियो लिएर आएकी छु। यो भ्लग चाहिँ बेलुकातिरको। यहाँ सानो बाबु मजाले सुतिरहेको छ। अनि बेलुका साँझ परिसकेको छ, शिवको ड्याडु आउने बेला भइसकेको छ। अनि म शिवांश दुवैजना चाहिँ शिवको ड्याडुलाई वेट गर्दैछौँ। अनि यहाँ हेर्नु, शिवले चाहिँ क्यामेरा अन हुने बित्तिकै मलाई माया गर्न थाल्यो। अनि मैले पनि शिवलाई चाहिँ धेरै माया गरेँ। यतिकैमा आमा छोराको गफ अलिअलि भइरहेको थियो, तुरुन्तै शिवको ड्याडु पनि आइहाल्नुभयो। अनि यहाँ चाहिँ तपाईँ सुन्नु।
अनि यो पनि सब्जी लिएर आएको। ए, गुडी लिनु, गुडी लिनु। पख्नु, पख्नु, पख्नु। आले बाबु। ड्याडु साग लिन आएको, दुध लिन आएको। यति लिएर आएको।
जाउँ।
हो, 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 हो। राख्ने।
देख्नुभयो होइन त, ड्याडु छोराको गफ कस्तो हुँदो रहेछ। ए, ड्याडु आएपछि शिवु चाहिँ मक्ख पर्छन्। अनि हामीले चाहिँ यहाँ शिवुलाई चाहिँ तल राखिदिएको, ऊ पुरै जेलस भएछ क्या। ड्याडुले बोक्नु भएको थियो नि त, अनि एकछिन तल राखिदिएको, नाइ मलाई पनि बोक्नु न भन्दै थियो। अनि यहाँ देखाउँदैछ, बाबुको लागि दुध लिएर आउनुभएको छ ड्याडुले। अब चाहिँ ड्याडु छोरा एकछिन अल्झिनुहुन्छ, म चाहिँ खानाको सुरसार गर्नु पर्यो। त्यसैले चाहिँ मैले चाहिँ छिटो छिटो खानाहरू पकाएँ। पकाइसकेपछि चाहिँ अब सानो पुन्टेलाई पनि एकछिन दुधहरू खुवाएँ। खुवाइसकेपछि खानाहरू खाइसकेका थियौँ हामीले। त्यसपछि ड्याडुले चाहिँ एकछिन क्लिनिङ गरिदिनु भयो, किचनहरू सफा गरिदिनु भयो। अनि म चाहिँ भोलि बिहानको लागि यसो तरकारीहरू केलाइहाल्नु पर्यो भनेर अहिले नै बसेर तरकारी केलाउँदैछु, किनभने भोलि बिहान त झन् हतार हतार हुन्छ नि त। अनि यसो अलिक काम गरेर राखेको के मैले चाहिँ। अनि अब हाम्रो सुत्ने बेला भइसकेको छ। शिवु चाहिँ छिटो सुत्नै नमान्ने, दिनभरि आज सुत्नु भएको छ, त्यसैले चाहिँ राति सुत्नै छिटो मान्नुहुन्न। अनि यहाँ हेर्नु, बसेर उसलाई जति माया गरे पनि, थिचिदिए पनि नसुत्ने। अनि मेरो यो कान्छु चाहिँ पुरै मजाले टुलु टुलु हेर्छ आजकल त मोबाइलतिर, उसलाई पनि मजा लाग्छ क्या मोबाइल हेर्नलाई। हस् त, हाम्रो आजको दिन यस्तै बितेको छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Bye bye.